नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी शिक्षा भनेको मुलुकको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको राजमार्ग हो। तर नेपालको राजनीतिमा, नेपालको प्रशासनले अथवा कुनै पनि नेपालको सामाजिक विषयवस्तुमा कहिले पनि शिक्षाको बारेमा चर्चा हुँदैन। नेपालका राजनीतिक दलहरूको मुख्य एजेन्डामा कहिले पनि शैक्षिक रूपान्तरणका आन्दोलनहरू अथवा शिक्षा सुधारका योजनाहरू कहिले पनि स्थापित हुन सकेका छैनन्। शिक्षा, औपचारिक शिक्षा सुरु भएको यतिका वर्ष भइरहँदाखेरि आजसम्म पनि हामी साक्षर हुनका लागि मात्रै शिक्षालयहरू साक्षर बनाउनका लागि मात्रै हाम्रा क्याम्पसहरू, हाम्रा चाहिँ नि विश्वविद्यालयहरू, विद्यालयहरू केन्द्रित भइरहेका छन्। नेपालको शिक्षाले नेपालका युवाहरूलाई, नेपालका विद्यार्थीहरूलाई चाहिँ नि आफ्नो खुबी, आफ्नो क्षमता, आफ्नो योग्यता बिक्री गर्ने र त्यसबाट चाहिँ नि आफूलाई सक्षम, प्रतिस्पर्धी र उत्पादनमूलक जनशक्ति तयार गर्ने किसिमले चाहिँ नि नेपालका शिक्षालयहरू केन्द्रित भइरहेका छन्। त्यसका लागि चाहिँ नि नेपालको सरकारले अथवा विभिन्न समयमा गठन भएका सरकारहरूको प्राथमिकतामा कहिले पनि यो विषयहरू परेनन्। आज हामी यी विषयहरूको उठान गर्नेछौँ। आज हामी नेपालको शिक्षालाई कसरी उत्पादनमूलक, कसरी प्रतिस्पर्धी र कसरी चाहिँ नि योग्य जनशक्ति तयार गर्ने किसिमको तयार बनाउन सकिन्छ त, यसका लागि सरकारवालाको भूमिका कस्तो रहनुपर्छ, राजनीतिक दलहरूको भूमिका कस्तो रहनुपर्छ अथवा शिक्षासँगै जोडिएका व्यक्तिहरूको भूमिका कस्तो रहनुपर्छ त, यिनी विषयमा कुराकानी गर्नेछौँ। र सँगसँगै नेपालमा हालको अवस्थामा हेर्ने हो भने सबल र विकसित देशहरूको बजेटको भोल्युम, शिक्षामा बजेटको भोल्युम अत्यन्तै राम्रो छ। 20% भन्दा बढी चाहिँ नि शिक्षामा लगानी भएको छ। तर नेपालमा लगानी अत्यन्तै दुःखद छ, अत्यन्तै चाहिँ नि कमजोर किसिमको छ। शिक्षामा लगानी गर्न किन डराइरहेका छन् सरकारहरू? शिक्षामा लगानी गर्दा के घाटा पर्छ देशलाई? यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। निजी र सामुदायिक विद्यालय बिचको चाहिँ नि ग्याप किन भइरहेको छ, राजनीतिक नेतृत्व अथवा सरकार र शिक्षालय बिचको ग्याप किन भइरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा अवस्थित दुई विद्यालयहरू, जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख आदरणीय भवानी प्रसाद पौड्याल सर हुनुहुन्छ र सँगसँगै अर्को एकदमै उत्कृष्ट विद्यालय चामुण्डा माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुणराम आचार्य सर हुनुहुन्छ। उहाँहरूसँग हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँ सबैजना दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार दुवैजनालाई।
नमस्कार, धन्यवाद सर।
धन्यवाद सर।
सर, अब मैले धेरै कुराहरू दृष्टान्तमा बताएँ, यहाँहरूले सुन्नु पनि भयो होइन।
हजुर।
नेपालको अहिलेको हालको अवस्थामा हेर्ने हो भने हाम्रो भवानी सरबाट सुरु गरेँ, साक्षर हुनका लागि मात्रै शिक्षालयहरू स्थापना भए जस्तो होइन।
हजुर।
त्योभन्दा बाहेक नेपालको शैक्षिक बेरोजगारीको दर पनि ज्यादै बढ्दो छ होइन, त्यो पनि अत्यन्तै दुःखद स्थितिमा पुगिरहेको छ। नेपालका विद्यार्थीहरू चाहिँ यहाँहरूको विद्यालयबाट निस्किएका विद्यार्थीहरू चाहिँ नेपालकै मार्केटमा बसेर नेपालमै केही गर्न सक्ने अवस्था छैन। उनीहरू चाहिँ शिक्षा लिने नाममा रोजगारीका लागि वैदेशिक रोजगारमा गइरहनु भएको छ। अन्य देशको लागि हामीले चाहिँ नि योग्य बनाएर अन्य देशका लागि शिक्षा दिए जस्तो भयो सर। यो अवस्था कसरी सिर्जना भयो र नेपालमा नेपाल देशको शैक्षिक मुद्दा किन कमजोर भइरहेको छ?
हजुर हजुर, धन्यवाद सर। महत्त्वपूर्ण विषय उठान भएको छ है सर। जस्तो भनौँ न, नेपालका शिक्षालयहरूको सन्दर्भमा कुरा गरियो नि, शिक्षालयहरू मात्रै दोषीको कुराहरू आउँदैन कि वातावरणको कुराहरू आउँछ। जस्तो नेपालकै कुराहरू गरौँ, नेपाल आफैमा विश्वका सयौँ राष्ट्रहरूमध्ये हामीले त गर्व गर्न लायक देशको रूपमा छ। भू बनौटको दृष्टिकोणले हेर्नुहुन्छ भने तराई, पहाड, हिमाल भएको विश्वको सर्वोच्च शिखर नेपालमा छ। अब कहीँ मेन्सन त छैन, यद्यपि हामी भन्छौँ वाटर रिसोर्सको हिसाबले हेर्ने हो भने नेपाल जस्तो ब्राजिल पछिको महत्त्वपूर्ण देशको रूपमा हामी लिन्छौँ, त्यो कन्ट्रीको रूपमा लिन्छौँ होइन।
सेकेन्ड लार्जेस्ट वाटर रिसोर्स।
बुद्ध धर्म एउटा विश्वका करोडौँ मानिसहरूले जुन बुद्ध धर्म मान्छन् नि, त्यो बुद्ध धर्म मान्य देशहरूको लागि अथवा जनताहरूको लागि, पब्लिकको लागि भनौँ, यो एउटा यो भूमि चाहिँ महत्त्वपूर्ण भूमि। र सँगै प्राकृतिक दृष्टिकोणले हेर्नुहुन्छ भने होइन, जस्तो तराई, पहाड, हिमालका कुराहरू चाहिँ प्राकृतिक छटाले भरिएको देश, अत्यन्त एउटा रमणीय देश है। हामी भन्छौँ नि, जस्तो म आफैले पनि भन्थेँ, जस्तो स्विजरल्यान्डको कुराहरू गऱ्यौँ हामी, आफै पनि पुग्दाखेरि मलाई लाग्यो भने स्विजरल्यान्ड त भयङ्कर होला भन्ने लाग्थ्यो होइन। त्यहाँ गइसकेपछि नेपाललाई हेर्दाखेरि के छ भने नेपाल त बेटर देन स्विजरल्यान्ड कि त्यहाँ मानव निर्मित बढी छ, प्राकृतिक दृष्टिकोणले सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई लाग्यो नेपाल। धेरै कन्ट्रीहरू पनि हामीले घुम्यौँ।
हो, तर सामाजिक रूपान्तरणको हकमा मैले हजुर
यो सबै कुराहरू हेर्दै गर्दाखेरि मलाई लाग्यो नि, सरले त्यो कुराहरू उठान गर्दै गर्दाखेरि नेपाल आफैमा दोषीको कुराहरू आउँदैन कि, सम्भावनाको कुराहरू मैले गरेँ।
हो,
हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू चाहिँ यहाँ चाहिँ सम्भावना देखाउनुपर्छ। मैले भनेको नि, शैक्षिक बेरोजगार उत्पादन गर्ने संस्था मात्रै भनेर भएन कि त्यो विद्यालयहरू अथवा एजुकेसन इन्स्टिट्युसनहरू आफैमा त्यो दोषी होइनन् कि त्यो। यहाँ त कस्तो भइदियो भने वातावरण हामीले बनायो कि बनाएनौँ, राज्य संवेदनशील बन्यो कि बनेन यो विषयमा। हाम्रा युनिभर्सिटीमा पढ्दै गरेका विद्यार्थीहरूले झ्यालबाट यसो बाहिर हेर्दाखेरि यहाँ चाहिँ सम्भावना देख्नु पऱ्यो के, उसले जस्तो कृषिमा सम्भावना देख्नु पऱ्यो, पर्यटनमा सम्भावनाहरू देख्नु पऱ्यो, हाइड्रोमा सम्भावनाहरू देख्नु पऱ्यो, होइन? यो त धेरै सम्भावना छ नि। यो पार्टमा चाहिँ हाम्रा विद्यार्थीहरूले हो होइन होइन यो त्यही भएर मैले भने एजुकेसनल इन्स्टिट्युसनले मात्रै त्यो सबै थेग्ने कुराहरू होइन, राज्यले त्यो वातावरण बनाउनु पऱ्यो कि।
भने सम्भावना देख्ने आँखा त तपाईँहरूले भिराउनु पर्यो।
हामी त्यो कुरा गर्दैछौँ, राज्यले वातावरण बनाइदिने हो, कस्तो लेभलको एजुकेसन दिने भनेर एउटा पाठ्यक्रम तयार गरिदिने काम चाहिँ फेरि पनि अब जस्तो भनौँ सम्बन्धित निकायले दिने हो। त्यसमा चाहिँ जस्तो हाम्रो जस्तो संस्थाहरू भनौँ, निजी स्तरबाट सञ्चालनमा आएका संस्थाहरू हुन सक्छन्, पब्लिक स्कुल अथवा क्याम्पसहरू हुन सक्छन्, उनले चाहिँ त्यसमा चाहिँ टेकेर विद्यार्थीहरूलाई ज्ञान दिने हो।
हो,
त्यो ज्ञान दिनको लागि फेरि प्र्याक्टिकल नलेजका कुराहरू गर्छौँ, किनभने यहाँ उनले वातावरण पायो कि पाएन त, त्यो सम्भावना हामीले देखायौँ कि देखाएनौँ।
त्यसमा हो
अघि मैले भने नि, देश आफैमा एकदम सुन्दर छ, सम्भावनै सम्भावनाले भरिपूर्ण देश हो, तर पनि हाम्रा विद्यार्थीहरू, हाम्रा युथहरू यहाँ किन रहेनन् त? किन उनले आफ्नो विश्वविद्यालयको झ्यालबाट बाहिर हेर्दा सम्भावना देखेन त?
देखेन
कसको कमजोरी हो भनेर त्यो आइडेन्टिफाई गर्नेतिर हामी जानु पर्यो। समग्र शिक्षालयहरूलाई मात्र दोष दिएर भएन, त्यो राज्य संवेदनशील भइदिनु पर्यो। आफ्ना युथहरूपछि, आफ्ना विद्यार्थीहरूप्रति राज्य संवेदनशील भएर हाम्रा विद्यार्थीलाई कृषिमा सम्भावना देखाइदिनु पर्यो, पर्यटनमा सम्भावनाहरू देखाइदिनु पर्यो, धार्मिक पर्यटनका कुराहरू छन् यहाँनिर, होइन?
हो,
यी धेरै कुराहरू चाहिँ छन्।
होइन, त्यो आधार तयार गर्ने काम त शिक्षालय नै गर्नु पर्ला अथवा पाठ्यक्रमले गर्नु पर्ला नि, होइन सर?
होइन, त्यही मैले भन्दैछु, पाठ्यक्रम तय
उसलाई मानसिक रूपमा तयार गर्ने कुरा होइन।
एउटा निजी शिक्षालय अथवा एउटा पब्लिक स्कुल क्याम्पसले पाठ्यक्रम आफै बनाउने होइन नि त। यो त देशको नीति हुन्छ, शिक्षा नीति हुन्छ। हो, हामी पनि यही भन्दैछौँ, हाम्रा युथहरू, हाम्रा विद्यार्थीहरू चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै सम्भावना देख्नुपर्छ, यो देशको समृद्धिको लागि हाम्रा युथहरू जुट्नुपर्छ, हामी त्यो भनिरहेछौँ।
हो, अब
र त्यो वातावरण क्रिएट गर्नको लागि हामी हाम्रो साइडबाट जस्तो राज्यले दिएको अथवा पाठ्यक्रमले दिएको तय गरेको एउटा ट्र्याक होला, त्यो बाहेक पनि हामी अलिकति अगाडि बढेर प्र्याक्टिकल नलेज दिने पाटोमा हामी छौँ। सम्भावना यही देखाउने पाटोमा चाहिँ यो देशको समृद्धिको लागि तिम्रो पनि महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामी भन्दैछौँ, त्यो वातावरण क्रिएट गर्दैछौँ।
हो हो, अब गुणाराम सरसँग म आएँ। गुणाराम सर, अब यहाँ लामो समय लगभग 3 दशकभन्दा लामो 35 वर्ष लगभग त यहाँले शिक्षण सिकाइमै बिताउनु भयो होइन?
प्लिज
यतिको लगानी यहाँले गर्नुभएको छ, नेपालको माटोमा लगानी गर्नुभएको छ, नेपालका विद्यार्थीमा लगानी गर्नुभएको छ, नेपालको नयाँ पुस्तामा लगानी गर्नुभएको छ। यहाँले अहिलेको हालको अवस्थासम्म आइपुग्दाखेरि यहाँले आफ्नो व्यक्तिगत मूल्याङ्कनका आधारमा भन्ने हो भनेदेखि चाहिँ के वास्तवमै हजुरले एउटा शिक्षकले चाहिँ कति कसरी योगदान दिन सक्छ? किनकि अब नेपालको शैक्षिक अवस्था चाहिँ नि शैक्षिक बेरोजगारीको अवस्था यो अत्यन्तै समस्याग्रस्त छ। राजनीतिक नेतृत्वले बलियो र सम्भावना खोज्ने खालको पाठ्यक्रम तयार गर्न सकेको छैन। तथापि एउटा शिक्षकले चाहिँ त्यो हुँदाहुँदै त्यसको बावजुद पनि शिक्षकले, सामुदायिक विद्यालयमा पढाउने शिक्षकले चाहिँ कसरी योगदान दिन सक्छ, त्यो मानसिक रूपमा कसरी तयार गर्न सक्छ, त्यसमा योगदान कसरी कुन ढङ्गले गर्न सक्छ
एउटा तपाईँलाई म कुरा गरौँ, बच्चाहरू देशभित्र रहने वातावरणको सिर्जना कसरी गर्ने एउटा क्वेसन त्यो रह्यो तपाईँको। शैक्षिक पक्षहरूमा कसरी सुधार ल्याउने अहिले भइरहेको स्थितिमा भन्ने कुरा दोस्रो रह्यो। तेस्रो शिक्षकको भूमिका के हो भन्ने कुरा, त्यसमा शिक्षकको पनि त्यसमा भूमिका के हो भन्ने कुरा जोडियो।
इन्डिभिजुअल शिक्षकको पनि?
अब हामीले पहिला त देशको विकासका पूर्वाधारहरूको क्षेत्र विस्तार हुनुपर्छ, हामीले त्यो भइरहेको देख्छौँ। अर्को बच्चाहरूमा पनि वैदेशिक कार्य जाने जुन एउटा आकर्षण छ नि, त्यो आकर्षणलाई घटाएर नेपालमा आकर्षित हुने वातावरण सिर्जना हामीले गर्नुपर्छ। त्यो भनेको एउटा पक्ष त राष्ट्रियता र देशमा काम गरौँ भन्ने भावना पनि हो। हामीले कक्षामा सिकाउँदा पाठ्यक्रम आधारित भएर सिकाइ गर्छौँ।
पाठ्यक्रमले प्राप्त भएको उपलब्धि प्राप्त गर्नका लागि परीक्षाहरू हुन्छन्, परीक्षाहरू बच्चाहरूले उत्तीर्ण गर्छन्। त ती परीक्षाहरू आवश्यक जनशक्तिका चाहिने जनशक्ति अनुसार सिप विकास गर्न अलि हामी कमजोर भयौँ। हाम्रो ठाउँ त्यहाँ हो। हाम्रो पाठ्यक्रमले उत्पादन गरेका सिपयुक्त विद्यार्थीहरू हाम्रा कामहरू यहाँ उत्पादन भइदिए भने श्रम बजारमा आउने 4 लाख प्रति वर्षका श्रमका त्यो श्रमिकहरूको काम गर्ने वातावरण सिर्जना गऱ्यौँ भने त्यो सिपको विकास गर्न सक्यौँ भने यो हुन्छ।
लगभग 5 लाख
अब मेरो व्यक्तिगत रूपमा चाहिँ हामीले पाठ्यक्रमले दिएका कक्षागत पढाइहरूभन्दा पनि विद्यार्थीहरूमा चाहिने सिपको विकास गर्न सम्बन्धित स्कुलले विद्यालयले गर्न सक्छ।
हो।
त्यो चाहिँ हामीले हाम्रो विद्यालयको तर्फबाट भनौँ अथवा सामुदायिक विद्यालयहरूले, संस्थागत विद्यालय सबैले बच्चाहरूलाई चाहिने सिप के हो त अहिले जस्तो म भन्छु
इन्डिभिजुअल भूमिका कस्तो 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 चाहिँ रहनुपर्छ? अब जस्तो कि यहाँले पाठ्यक्रमभित्रको पक्षहरूलाई, ती विशेष वस्तुहरूलाई त्यो कन्टेन्ट्सभित्र रहेर पढाउने त छँदैछ, त्योभन्दा बाहेक चाहिँ यहाँले किनकि एक्सपेक्टेसन त्योभन्दा बाहेक पनि हुन्छ नि त हामीलाई, किन अथवा चाहिँ समाजको वर्गलाई त हुन्छ, विद्यालयलाई विद्यार्थीहरूलाई सीमित विषयवस्तु मात्रै पढायो होला अथवा चाहिँ यहाँलाई त्यो मात्रै पढायो हुने वातावरण होला, तथापि समाजले चाहिँ एक्सपेक्टेसन गर्दो रहेछ क्या सर।
हामीले एकदम गर्छ। हामी भनेकै समाजका संवाहक हौँ। टिचरले भनिदियोस्, गरिदियोस् र विद्यार्थीहरूका सम्भावनालाई बताइदियोस् भनेर उनीहरूले हामीलाई ताकिराखेका हौँ, मुख हेरिराखेका हुन्छ। हामी के भन्छौँ, अब हामीले गर्ने उनीहरूलाई पहिला देशमा के हुँदैछ, के सम्भव छ भनेर होप दिनुपर्छ।
त्यसको लागि चाहिँ कसरी योगदान गर्न सकिन्छ?
पहिला होप, उनीहरूलाई होप जाग्ने वातावरण बनाउनु पर्यो। पहिला इन्डिभिजुअल विद्यार्थीलाई यो देशमा के हुँदैछ, के गर्दैछ भनेर निराशा मात्र होइन।
होइन, होप जाग्नका लागि अब नेपालको राजनीति सुध्रिएको देखाउनु पर्ला, यहाँहरूले सरकारले प्रगति हासिल गरेका दृष्टान्त उदाहरण प्रस्तुत गर्नु पर्ला होइन, अथवा चाहिँ केही राम्रो भइरहेको छ भनेर चाहिँ जानकारी दिनु पर्ला।
यस
त्यो दिनका लागि त यहाँहरूको अथवा चाहिँ शिक्षा क्षेत्रले पनि सुधार गरेको उदाहरण त प्रस्तुत गर्नु पर्ला।
हामीले त दिएका छौँ त, के देशमा सुधार भएको छैन? हामीले निराशाजनक कुरा मात्रै गरेर बच्चाहरूलाई निराशा मात्रै भर्ने होइन नि। हामी कहाँ बहुदलीय व्यवस्था 46 सालपछि आएको
भनेको स्थायी पक्षधर जस्तो हो नेपाली सरकारको स्थायी पक्षधर जस्तो हो शैक्षिक संस्थाहरू भनेको शिक्षकहरू।
पक्षधर होइन, त्यो बच्चाहरूमा पक्ष होइन, त्यहाँ नचाहिँदो कुरा भयो भने यस्तो हुँदैछ यस्तो गर्ने भनेर सिकाउने पनि हो, त्यसको काउन्टर पार्ट पनि हो, पक्ष होइन। के भइरहेछ त्यो निष्पक्ष हेरेर बच्चाहरूको बिचमा चाहिँ त्यो भावना जागृत गर्ने हो, राष्ट्रियताको विकास गर्ने हो,
सकारात्मक कुरालाई पर्गेल्ने
दिने।
सकारात्मक कुराहरूलाई दिने हो, निराशा बाँड्ने चाहिँ पटक्कै होइन टिचरले।
हो। हजुर हो। अब भवानी सरसम्म आएँ।
हजुर, यस।
हजुर
भवानी सर, अब तपाईँ पनि 40 वर्ष शिक्षण सिकाइमा बिताउनु भयो।
हजुर
कुनै समय थियो सम्मानित ढङ्गले हेरिन्थ्यो शिक्षकलाई, हेर्नुहोस् होइन, शिक्षक भनेको चाहिँ नि समाजको चाहिँ एउटा अभियन्ता जस्तो, एउटा चाहिँ नि त्यो मार्गदर्शक जस्तो है, मार्गदर्शन दिने काम त्यो नेतृत्वकर्ता जस्तो देखिन्थ्यो।
हजुर।
तर बिस्तारै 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 त्यो चाहिँ त्यो फेमलाई होइन बिस्तारै छिणुँदै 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 गएर यति कमसल भयो कि अहिले शिक्षक बन्नु भनेको सबैभन्दा कमजोर, सबैभन्दा चाहिँ नि अलि भनौँ न उपेक्षित पेसातिर गयो।
क्रम घट्दै गयो। हजुर
हेर्नुहोस्, त्यस्तो वातावरण कसले सिर्जना गर्यो?
हजुर।
कि शिक्षक आफैले चाहिँ आफ्नो भूमिका राम्रोसँग सही ढङ्गले निर्वाह गर्न नसकेर त्यो वातावरण सिर्जना भएको हो कि राजनीतिक नेतृत्वले अथवा सरकारहरूले चाहिँ नि शिक्षकलाई सही ढङ्गले मूल्याङ्कन गरेनन्? के हो सर?
होइन, यस्तो छ, शिक्षा क्षेत्रमा लागेको शिक्षाकर्मीहरू नि जो भनौँ न अपहेलित छ भनेर त अहिले पनि म स्वीकार्दिनँ त्यो कुरालाई, किनभने अहिले हामी जहाँ छौँ, जसरी हामी एज अ टिचरको रूपमा रोल प्ले गरिरहेछौँ नि, मैले कुनै पनि दिन नै मैले अब होइन मैले कुनै पनि त्यो आफूले त्यो फिल चाहिँ गरेको छैन है।
होइन, प्रतिस्पर्धा के सर, शिक्षक हुनको लागि प्रतिस्पर्धा
जुनदेखि म एउटा एज अ टिचरको रूपमा क्लासमा गएँ नि, अहिले जुन भूमिकामा छु एज अ टिचरकै रूपमा भनौँ न, अहिलेसम्म मैले कुनै पनि दिन टिचर भएको हिसाबले त्यो छैन, मलाई त्यो चाहिँ छैन भनिहाल्ला, यदा कदा सोसाइटीमा भनिहाल्ला केही नभएपछि टिचरमा जाने भन्ने कुराहरू छ नि, त्यो होइन, गलत होइन।
आत्मग्लानी छैन,
जस्तो टिचर भन्नमा चाहिँ एउटा सजिलो छ, रियलमा टिचर बन्न चाहिँ साह्रै गाह्रो छ। टिचर भएर हेर्नुपर्छ कि जसले भन्छ नि क्लासभित्रको च्यालेन्ज त्यो फेस गर्न सक्ने त्यो हिम्मत त टिचरमा मात्रै हुन्छ कि। सयौँ मैले के भन्दै होइन, मैले त्यो भन्दैछु, टिचर त पहिलो त जोडिने भनेको क्लास एक्टिभिटिजमा जोड्ने हो नि, प्रत्यक्ष रूपमा एउटा विद्यार्थीलाई ज्ञान प्रदान गर्ने गरी त्यहाँ चाहिँ दिने मात्रै होइन कि त्यहाँ उसले पनि धेरै कुराहरू सिक्छ, कक्षाबाट पनि, विद्यार्थीहरूबाट सिक्छ, उसले एउटा वातावरणबाट धेरै कुराहरू सिकिरहेको हुन्छ।
क्लासभित्रको मात्रै पनि हुँदैन, शिक्षक त समाजसँग पनि जोडिन्छ होइन।
त्यसैले टिचर भन्न र बन्नमा चाहिँ धेरै फरक छ।
हामी आफूले के फिल गर्नुपर्छ भने रियलमा हामी टिचर हो भनेर जसले फिल गर्छ नि, मलाई त्यो गर्व लाग्छ, टिचर बनेकोमा गर्व लाग्छ मलाई।
तपाईँलाई गर्व लाग्छ?
त्यसैले गर्दाखेरि टिचर कहिले पनि अपहेलित छैन।
तर सर अब तपाईँलाई अर्को पुछ्ने प्रश्न, एउटा अब शिक्षक पनि अब नेपालको अहिलेको हालको यो दुर्गतिको कुनै न कुनै एउटा चाहिँ हकदार होला होइन, त्यसको चाहिँ नि जिम्मेवारी त अपनत्व यहाँहरूले पनि लिनुपर्छ।
हजुर,
तथापि शिक्षक योग्य अथवा शिक्षक सक्षम भइदिएको भए, अझ बढी भइदिएको भए के वास्तवमै नेपालको हालको वर्तमान समस्याहरू जति पनि शिक्षा क्षेत्रको समस्याहरू छन् होइन, ती समस्याहरू कम हुन्थे?
होइन, यस्तो छ, टिचर सरले अघि भनिसक्नु भएको छ, एउटा समाजको संवाहक हो के। हरेक च्यालेन्जेसहरूलाई फेस गर्दै समाज रूपान्तरणमा लाग्ने भनेको एउटै वर्ग हो, त्यो चाहिँ टिचर हो। त्यसैले गर्दाखेरि उसले हरेक पक्षलाई उसले ज्ञान हासिल गरिराखेको हुन्छ र हरेक क्षेत्रमा उसले आफूले अर्न गरेको ज्ञानलाई चाहिँ उसले चाहिँ बाँडिराखेको हुन्छ र समाज रूपान्तरणमा उस जहिले पनि लागिराखेको हुन्छ र एउटा कलिलो बालकलाई एउटा सबल र सक्षम नागरिक बनाउने जिम्मेवारी पनि टिचरले लिएको हुन्छ।
हजुर,
त्यसैले गर्दाखेरि टिचरको अहम भूमिका रहेको छ। त्यसैले मैले भन्न खोजेको के भने टिचर सर्वव्यापी छ कि सबै ठाउँमा टिचर पुगेको हुन्छ, सबै क्षेत्रमा हेर्छ। अब मात्र तपाईँको के भन्नु भने यो सारा अहिले निराशा छ नि, यसलाई चिर्नमा टिचर सबल भएन त भन्ने खालको क्वेसन हो नि हजुरको।
हो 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 हो,
किनभने टिचरले प्रयत्न गरिराखेको छ, समाज रूपान्तरणमा हरेक टिचर लागिरहनु भएको छ।
बलियो प्रयत्न गर्न सकेन शिक्षकले।
होइन, एउटा वातावरण बनेन होला, उहाँहरूले प्रयत्न गरिराखेको छौँ, हामीले गरिरहेछौँ, तर कहिलेकाहीँ कस्तो बनिदिन्छ भने वातावरणले कहिलेकाहीँ प्रभाव पारिराखेको हुन्छ,
हो हजुर। अब गुणाराम सरसँग आएमा, गुणाराम सर, अब तपाईँ स्थानीय सरकार आयो जो पछिल्लो समय होइन, सङ्घीयता आएपछि होइन, त्योभन्दा अगाडिको अभ्यासहरू पनि यसलाई थाहा छ। सङ्घीयता आएपछि अब देशमा आमूल परिवर्तन हुन्छ, देशको चाहिँ नि हरेक पक्षमा, हरेक क्षेत्रमा, विकासका हरेक पूर्वाधारमा चाहिँ एउटा चाहिँ फड्को मार्छ सरकारले अथवा चाहिँ देशले फड्को मार्छ भनेर हामीले अपेक्षा गऱ्यौँ होइन, आम नागरिकहरू पनि त्यो अपेक्षा छ। शिक्षा क्षेत्रले चाहिँ फड्को मार्दैछ कि छैन सङ्घीयता आएपछि? सङ्घीयताको ठ्याक्कै टच हुने कि शिक्षामा कसरी टच हुन सक्छ सङ्घीयता?
मैले अलिकति कुरा इलाबोरेट गर्छु है।
र यसमै तपाईँलाई जोडिहाल्यो, यसमा तपाईँले उत्तर दिँदा झन् उपयुक्त हुन्छ, किनकि तपाईँ सर सामुदायिक विद्यालयको चाहिँ नि एउटा चाहिँ नेतृत्व पनि हुन्छ। शिक्षामा स्थानीय सरकारलाई कतिपय माध्यमिक शिक्षासम्मको होइन, अब आधारभूत तहसम्मको शिक्षा स्थानीयले र माध्यमिक तहसम्मको तपाईँको प्रदेशले हेर्ने भन्ने प्रावधान छ क्यार। त्यो हुँदाखेरि तपाईँहरूको शैक्षिक सुधारको लक्ष्यमा चाहिँ कति कुन हदसम्म सपोर्ट पुग्न सक्छ?
हामीले 2072 सालमा सङ्घीय गणतन्त्र ल्यायौँ। गणतन्त्रका उद्देश्यहरू स्थानीयकरण गर्दै जनतालाई सिंहदरबार घर घरसम्म पुर्याउने भन्ने लक्ष्य थियो। त्यो अनुसार हामी प्रशासनिक कामहरू चाहिँ स्थानीयकरणबाट गर्ने, सबै जनतालाई सिंहदरबार धाउन नपर्ने बनाउने र डिसेन्ट्रलाइजको प्रोसेसमा चाहिँ स्थानीय तहलाई सबल बनाउने भन्ने नीति अनुरूप हामीले काम कुरा गऱ्यौँ। त्यस अनुसारका प्रदेशहरू विभाजन भए, स्थानीय तहहरू निर्माण भए। अब त्यसका काम कुराहरू जिम्मेवारी दिने क्रममा स्थानीय तहका प्रशासन लगायत शैक्षिक जिम्मेवारी पनि परेर आयो। त्यसका लागि हामीले 2028 सालका ऐनहरू अनुसार पनि आजसम्म पनि त्यो स्थानीयकरणमा दिने काम कुराहरू, त्यसलाई दिने अधिकारहरू, त्यसले अधिकार क्षेत्रहरू तोक्न सकेका छैनौँ। पुरानै ऐन कानुनहरू र अहिले एडहक म्यानेजमेन्ट अनुसार अहिले तथाकथित तत्कालीन व्यवस्था अनुसार मात्र स्थानीय निकायलाई काम गर्ने भनेर एउटा चाहिँ निर्देशनका आधारमा स्पेसल आएको छ त, संविधानमा दिने भनेको छ, शिक्षा ऐन 28 सालकै छ, संशोधनबाट हामी चलाइरहेका छौँ।
स्पेसल केही पनि आएन
भनेपछि स्थानीय निकायले, स्थानीय तहले अब के काम गर्ने शैक्षिक काम भनेर खोइ ऐन कहाँबाट व्याख्या गरेको हामीले बनाउन सकेका छैनौँ।
व्यवहारमा आएन।
हाम्रो राजनैतिक पार्टीहरूले, हामी नागरिक समाजमा हामी अहिले मात्रै अहिले निर्देशनका आधारमा मन्त्रालय र सङ्घीय मन्त्रालयको कार्य बाँडफाँडका आधारमा मात्रै काम गरिरहेका छौँ।
भने यथास्थितिमा हिँडिरहेको छ,
शैक्षिक कामहरूदेखि लिएर सबै कामहरू स्थानीय तहमा गएका चाहिँ तपाईँ निर्देशनात्मक कुराले अनि त्यहाँका चाहिँ ऐन परिवर्तनले, नियम परिवर्तनले मात्र गइरहेका छन्। स्पेसल स्थानीय तहले स्थानीय गर्ने काम सक्ने गरी कानुनै बनेको छैन, कानुनै बनेको छैन।
अनुभूत गर्न सक्दैन। शिक्षा क्षेत्रमा संहिता अहिलेसम्म आएको छैन,
खै तपाईँको कानुन छैन।
होइन सर? छैन, बलियो कानुन छैन।
अब म यसमा जोड्ने भए फेरि
त्यसमा अब यहाँ सरले भन्नु, त्यसमा अब स्थानीय सरकारले आफैले कानुन बनाउने कुरामा चाहिँ कतिको नेतृत्व गर्न सक्छ अथवा चाहिँ नि अब आधारभूत तहसम्मको अधिकार प्रत्यार्जन भइसक्यो होइन, त्यो भयो भनेदेखि उसले आफैले कानुन बनाएर बलिया र नीति तयार गरेर चाहिँ कार्यान्वयन गरेर सुधार गर्न सक्छ कि सक्दैन?
हजुर, अह यस्तो हो, अहिले सङ्घीयताको मर्म नै, मूल मर्म नै त्यो हो कि सबै पावर जति सेन्ट्रलाइज गरिदिने हो भने त फेरि सङ्घीयतामा किन गइरहनु पर्यो र होइन। त्यसैले गर्दा स्थानीय तहले मजाले त्यो खालको बनाउन सक्छ, पाठ्यक्रम बनाउन सक्छ, शिक्षालाई राम्रोसँग ह्यान्डल गर्न सक्ने त्यो क्यापासिटी चाहिँ
तर मुद्दा भएन नि सर, स्थानीय सरकार अथवा कुनै पनि राजनीतिक दलको मुद्दा चाहिँ
होइन। अघि सरले गुणराम सरले भन्नुभयो नि, सबै कुराहरू चाहिँ के भयो भने अहिले निर्देशन भयो, कानुन बन्न सकेन। अझै पनि हाम्रो राजनीतिक नेतृत्व के हुन सकेन भने नि, पावर जति सेन्ट्रलाइज गर्न खोज्यो कि सबै केन्द्रीकृत हुन खोज्यो, अहिले पनि त्यो छ, डिसेन्ट्रलाइज हुन सकेन।
अहिले पनि हजुर
पावर चाहिँ कम्तीमा जस्तो भने स्थानीय तहलाई यो लेभलसम्म दिने, प्रदेश सरकारलाई यहाँसम्म दिने भन्ने कुरा हुन्थ्यो नि त, त्यो अहिलेसम्म बनेको छैन के। जति पनि निर्देशनमा भइरहेछ, कानुन बनेको छैन। स्थानीय तहको एउटा जस्तो शिक्षा
त्यो गर्दा स्थानीय तह पनि आफै कमजोर भयो नि।
होइन, यस्तो छ नि, स्थानीय तहले गर्ने के, अहिले त सेन्ट्रलाइज भइरहेछ नि, केन्द्रीकृत शासनमै छौँ हामी।
स्थानीय तहमा अधिकार दिँदाखेरि चाहिँ फाइदा चाहिँ के हुन्छ?
होइन
अब भलै कानुन छैन, कानुन आयो भने, कानुन बलियो कानुन बनाइयो भने फाइदा चाहिँ स्थानीय शिक्षा क्षेत्रको डिसेन्ट्रलाइज हुँदाखेरि चाहिँ फाइदा चाहिँ के हुन्छ त?
होइन त अहिले होइन त यस्तो छ, किनभने जस्तो स्थानीय तहलाई दिन साथ स्थानीय तहले चाहिँ के गर्छ भने जस्तो शिक्षाको मूल मर्मलाई उसले चाहिँ अङ्गीकार गर्छ र आफ्नो लेभलमा त्यो लेभलको जस्तो एजुकेसन त्यो सिस्टम ल्याइदिन्छ कि। जस्तो हाम्रो भनौँ न गोकर्णेश्वर नगरपालिकामै जाने हो भने हामीले चाहिँ हाम्रो नगरपालिकाले के गर्छ भने स्थानीय तहमा, किनभने पाठ्यक्रम केन्द्रीकृत होला होइन, जस्तो देशको एउटा मूल मन्त्रमै आधारित रहेर पाठ्यक्रमहरू तयार भएका हुन्छन्, तर त्यसलाई सञ्चालन गर्ने एउटा पद्धति हुन्छ नि, विधि हुन्छ नि, त्यसलाई नियमन गर्ने विधिहरू होला, त्यो चाहिँ त हाम्रो नगरपालिकाले मजाले सञ्चालन गर्न सक्छ नि।
अतिरिक्त पद्धति हो त्यो गरेको छ। अब सरसँग, गुणाराम सरसँग आएँ म। गुणाराम सर, अब तपाईँले अघि उठाउनु पनि भयो होइन, अब शिक्षा क्षेत्रमा भलै आएन सङ्घीयता, तर पनि कतिपय अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ स्थानीय सरकारले पनि, स्थानीय तहले पनि शिक्षा नीति तयार गरेका छन्। कतिपय स्थानीय सरकारले शिक्षा नीति आफ्नै किसिमको बेग्लै किसिमको चाहिँ नि शिक्षा नीति तयार गरेर कार्यान्वयन पनि गरेको देखिन्छ। अतिरिक्त पुस्तकहरू मार्फत चाहिँ अलिकति सबल शिक्षालाई जोड दिएका छन्। र तपाईँलाई यस सँगसँगै जोडेर यो बजारमा निजी र सरकारी विद्यालय बिचको एउटा चाहिँ ठुलो ग्याप छ, हेर्नुहोस् होइन। निजी क्षेत्रमा पढ्ने, निजी विद्यालयमा पढ्ने बित्तिकै चाहिँ त्यो व्यक्ति अलिक बढी जान्ने अथवा अलिक बढी चाहिँ योग्य हुन्छ। सरकारी विद्यालयमा पढ्ने व्यक्ति कमजोर हुन्छ, योग्य होइन, त्यो अयोग्य हो भन्ने गरिन्छ। र सँगसँगै अलिकति खर्च गरेर पढ्यो भनेदेखि त्यसले राम्रो शिक्षा लियो भन्ने गरिन्छ, खर्चै लागेन भनेदेखि त्यसले चाहिँ नि गुणस्तरहीन शिक्षा लियो भन्ने गरिन्छ। त्यो वास्तवमा हो सर?
तपाईँले दुई तिनवटा कुरा गर्नु, मलाई क्रस नगर्नुहोस् है, मैले पुरा गर्न पाएको छैन कुरा, तपाईँ क्रस गरिहाल्नुहुन्छ। अघि नै मेरो प्रश्नमा चाहिँ सङ्घीयताले शिक्षालाई डिसेन्ट्रलाइज गरेन भन्ने होइन, व्यवस्थित भएन भन्ने हो। मैले होइन भनेको कुरा चाहिँ ऐन कानुन बनेन तल गएन भने होइन, निर्देशन अनुसार तल गयो, तल व्यवस्थापन गर्नलाई कानुन बनाउन पनि स्थानीय तहले कानुन बनाउँदाखेरि सङ्घीय कानुनभन्दा बाहिर गएर कानुन बनाउनु पाउँदैन, उसको त्यहाँ हात काटिन्छ, उसले जे मन लाग्यो त्यो बनाउनु पाइँदैन, आफ्नो परिस्थिति अनुसार आफ्नो अनुकूल बनाएर जान्छु भन्न ऊ पाउँदैन। उसले चाहिँ सङ्घीय कानुन बाजिने गरी कानुनहरू बनाएर लिएर जान हुँदैन, त्यसलाई सामञ्जस्य गर्नुपर्छ, कोअर्डिनेटिङ भूमिका निर्वाह गरेर जानुपर्छ। एउटा कुरा त्यहाँ चाहिँ हडल भइरहेको छ। स्थानीय तहहरू अहिले प्रतिस्पर्धामा छन्। स्थानीय तहमा अहिले कसले बढी चाहिँ सुविधा दिने, स्वास्थ्यमा शिक्षामा कसले राम्रो गर्ने भन्ने किसिमको एक किसिमको प्रतिस्पर्धा सुरु भइसकेको छ। काठमाडौँ उपत्यकाभित्रैका स्थानीय तहहरूमा पनि कसले काम गर्ने त भन्ने भइसकेको छ। तर काम गर्न दिएको जिम्मेवारी अनुसार स्थानीय तहमा विज्ञता चाहिँ हाम्रो कमी छ, त्यसले व्यवस्थापन गर्न।
हजुर हो, ठ्याक्कै to the point sir, हामी कार्यक्रमको अन्तिम अन्तिम टु the point.
अब म ठ्याक्क पोइन्टमा आएँ, to the point. अब हामीले मैले भन्न खोजेको
निजी र सरकारी विद्यालय बिचको ग्याप किन भयो?
निजी हो, यो पुरा गर्ने भनेको स्थानीय तहले हो।
ग्याप
सरकारले पोलिसी बनाउँदा निजीलाई यो, सार्वजनिक अथवा संस्थागत विद्यालयलाई यो भनेर भन्न मिलेन, त्यहाँ त एउटै पोलिसी बनाउनु पर्यो। अब त्यसलाई सामञ्जस्य बनाउनु काम चाहिँ स्थानीय तहको आफ्नो तहमा के के प्रोग्राम ल्याएर दुईटालाई मर्ज गर्ने हो, एउटा नमुनाको विद्यालय चलाउनु पर्ने हो कि पब्लिक प्राइभेट पार्टनरसिपमा दुइटै गरेर एउटा चलाउनु पर्ने हो कि, अथवा त्यसलाई कसो गरी व्यवस्थित गर्नुपर्छ, कुनै सब्सिडीहरू चाहिँ संस्थागत विद्यालयलाई दिनुपर्ने हो कि, अथवा संस्थागत विद्यालयको कुनै एडमिनिस्ट्रेसनका चाहिँ प्रक्रियाहरू ल्याएर सामुदायिक विद्यालयमा राख्नुपर्ने हो कि, त्यो कन्ट्र्याक्ट हुनसक्छ, त्यो सम्भावनाहरू खोजी गर्नुपर्छ, रिसर्च गर्नुपर्छ।
त्यो गर्दा बलियो हुन्छ संयन्त्र।
त्यसलाई चाहिँ हामीले त्यत्तिकै मुखले भनेर एकछिनमा हुँदैन यो, यसका लागि आधारित भएर अध्ययन गर्नुपर्छ अनि हुन्छ।
ल तपाईँलाई अन्तिम प्रश्न सर, तपाईँ एकदम टु the पोइन्टमा यहाँले जवाफ दिनु होला।
यस यस ओके ओके हजुर।
चामुण्डा विद्यालयलाई कसरी तपाईँले चाहिँ उत्कृष्ट विद्यालय बनाउनु भयो, ठ्याक्कै टु the point.
म कहाँ पढेर पास भइसकेका विद्यार्थीहरू बजारमा बिकेका छन्, सिपयुक्त भएका छन्, हरेक कामलाई सिपसँग जोडेको छु। लका विद्यार्थीहरू सबै बिकेका छन्, होटल म्यानेजमेन्ट विद्यार्थीहरू सबै बिकेका छन्, त्यसपछि कम्प्युटर साइन्सका विद्यार्थीहरू कोही जबलेस भएका छैनन्, सबै बिकेका छन्। कामलाई र अध्ययनलाई पढाइसँग र कामसँग जोड्दै लिएर गएपछि बच्चाहरू वैदेशिक यात्रामा जाने क्रम पनि घट्छ र देशको सामाजिक रूपमा आवश्यक भएको रोजगारी पनि पुरा हुन्छ।
हो हजुर हो।
यसलाई मैले स्पेसल रूपमा लिएको छु।
यहाँलाई अन्तिम प्रश्न, यो राजनीतिक दलको मुख्य एजेन्डामा कहिले पनि शिक्षा क्षेत्र परेन, किन परेन? शिक्षा क्षेत्रसँग किन डराएन राजनीतिक नेतृत्व? ठ्याक्कै टु the point.
हामीले राजनीतिक नेतृत्वलाई प्रभावित गर्न सकेनौँ। शिक्षक इन्ट्रोभर्ट हुन्छ, मैले हजारचोटि भनिसकेँ, शिक्षक बोल्न जान्दैन, बाहिर गएर हात उठाउँदैन, शिक्षकले भन्दैन, उसलाई खोजेर ल्याउनुपर्छ। राजनैतिक पार्टीमा प्रभावहीन शिक्षक भएको हुनाले शैक्षिक सवालहरू र शैक्षिक मुद्दाहरू राष्ट्रमा प्रभावित हुन सकेन। यहाँका सङ्घ सङ्गठनहरूले गर्ने कामहरूमा चाहिँ नीतिगत हस्तक्षेप सरकारी निकायमा हुन सकेन।
हो
त्यसले गर्दा हामी सरकारी शिक्षक शिक्षा अलिक पछाडि परेको अवस्था हो।
हजुर। अब हाम्रो भवानी सर, अन्तमा छौँ हामी।
हजुर,
अब यहाँले अब अघि मैले भने होइन, मैले राजनीतिक दलको मुख्य एजेन्डामा कहिले पनि शिक्षा क्षेत्र परेन, किन परेन?
यसो छ, कुनै पनि देश यसो छ पार्नै खोजिएन त भन्न सकिएन होइन, किनभने नपरेकै होइन, किनभने एजेन्डामा शिक्षा छैन भन्न त मिल्दैन होइन, तर प्रमुख भूमिकामा त्यो पर्थ्यो कि पर्थेन, जस्तो लगानीकै हिसाबले चाहिँ बजेटको हिसाबले गर्दै गर्दाखेरि कुनै पनि अहिले विश्वमा आफूलाई सर्वशक्तिमान देश भनेर भनिएका छन् नि, उनीहरूले शिक्षामा प्रायोरिटी पाएको छ कि त्यसले होइन, त्यहाँ ठुलो लगानी गरेको छ।
किन पार्न खोजिएन क्या उनीहरूले? हजुर हजुर हो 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 दिए हो हजुर।
हाम्रो देशमा पनि के हुनसक्छ भने हाम्रा राजनीतिज्ञहरूमा त्यो सोच आएन कि भन्ने मलाई लाग्छ, तर आउनुपर्छ। कुनै पनि देश समृद्ध बन्नको लागि शिक्षामा लगानी गर्नुपर्छ। यदि हामीले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्दै अगाडि बढ्ने हो भने हाम्रा राजनेता, हाम्रो राज्य, हाम्रो सरकार यसले के गरिदिनुपर्छ भने शिक्षामा ठुलो लगानी गर्नुपर्छ।
हो। अब तपाईँ एउटा चाहिँ क्याम्पस तहको शिक्षाको भएको, तपाईँले अन्तिम प्रश्न, क्याम्पस तह र विद्यालय तह त्यहाँ ठुलो ग्याप छ हेर्नुहोस्।
हजुर हजुर हजुर
विद्यालय तह पुरा गरेपछि क्याम्पस तहमा प्रवेश गर्दै गर्दा ऊ कन्फ्युजन आउँछ, ऊ अलमलमा पर्छ, धेरै कुरामा अलमल पर्छ, र क्याम्पस तहबाट बाहिरिएपछि फेरि अलमलमा पर्छ श्रम बजारसँग, होइन?
हजुर हजुर।
त्यो तिनटै ग्यापलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ? ठ्याक्कै टु the point sir.
यस्तो छ, अब स्कुल र कलेजको बिचमा धेरै ग्याप त म मान्दिनँ, किनभने +2 गरिसकेपछि ब्याचलर लेभलमा जाँदै गरेको विद्यार्थीहरू कहीँ फिट भएन भन्न सकिँदैन, त्यहाँ ग्याप छैन, ठुलो ग्याप छैन। किनभने 11-12 गरिसकेपछि विश्वविद्यालयको कुनै पनि प्रोग्राम, तपाईँ हेल्थको भनौँ, इन्जिनियरिङको भनौँ, म्यानेजमेन्टको भनौँ, एग्रिकल्चरको कुनै पनि प्रोग्राममा ऊ सजिलै फिट हुनसक्छ, एउटा पाटो धेरै ग्याप छैन। र अर्कोतिर के हुन्छ भने अब श्रम बजारसँग ऊ जोडियो कि जोडिएन यो कुराहरू चाहिँ आउँछ। किन हाम्रो एजुकेसनको जुन थिम छ नि, त्यो थिम र रियल मार्केटको जुन उसले त्यहाँ चाहिँ ग्याप छ, त्यहाँ ग्याप छ।
त्यो जोड्ने किसिमको छैन, त्यो चाहिँ ग्याप छ होइन त, त्यहाँ चाहिँ ग्याप छ त्यहाँ। हस्, अन्तिम प्रश्न दुवैजनालाई एउटै प्रश्न, नेपालको शैक्षिक सुधारका लागि, नेपालको समग्र शैक्षिक रूपान्तरणका लागि चाहिँ नेपालको राजनीतिक दल, नेपालको नागरिक समाज, शिक्षकहरूको भूमिका कस्तो रहनुपर्छ?
हजुर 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 हो,
ठ्याक्कै टु the point, एक आरमा
यस्तो छ, समग्र शिक्षा विकासको लागि हाम्रो राजनीतिज्ञहरूको पहिलो कुरा के हुनु भने शिक्षामा म ठुलो फड्को मार्छु र यहाँ ठुलो लगानी गर्छु र समग्र देशमा एउटा शिक्षा विकासको लागि हामी सबै लाग्नुपर्छ। राज्य,
एकमत चाहियो,
शिक्षा क्षेत्रमा लागेका शिक्षाकर्मी र आम नागरिक सबै एक भएर यो देशको शिक्षा सुधारमा लाग्नुपर्छ भन्ने खालको कन्सेप्ट यदि आइदिने, त्यो सोचाइ आइदिने हो भने मलाई लाग्छ त्यहाँ समस्या छैन।
त्यही प्रश्न,
हामीले राष्ट्रिय एउटा शैक्षिक सम्मेलन गर्नुपर्छ, राष्ट्रिय स्तरमा हाम्रो रिफर्म गर्नुपर्छ, नियम कानुनहरूमा रिफर्म गर्नुपर्छ। अहिले एडहक बनाइएको छ संशोधन पनि, शिक्षा ऐन पनि अहिले हामीले अहिले तत्कालीन अवस्थाको आवश्यकता पूर्ति गर्ने किसिमले मात्र बनाइएको छ, त्यसमा रिफर्म चाहन्छौँ हामी। त्यो शैक्षिक सम्मेलन मार्फत कुन कुन तह र तब्कामा हामीले विद्यालय समय परिवर्तन गर्नु छ, करिकुलममा सिपयुक्त बनाउनु छ, त्यसपछि विज्ञहरूलाई राखेर त्यसको एउटा निचोड निकालेर चाहिँ एउटा त्यसको ग्लु कङ्क्रिट प्लान बनाएर आउनुपर्छ।
कङ्क्रिट प्लान गर्नु,
हामी चाहिँ रिफर्म र कोअर्डिनेटिङ भूमिकाहरू, एकले अर्को आरोप प्रत्यारोप होइन, पार्टीहरू एक ठाउँमा बसेर शिक्षामा एउटा डेडिकेसन चाहिँ आवश्यकता छ। राजनीतिक पार्टी, पेसाकर्मी, शिक्षक सबैजना बसेर चाहिँ एउटा कोअर्डिनेटिङ भूमिकासहित देशको समग्र उत्थानमा हामी लाग्नुपर्छ, शैक्षिक क्षेत्रमा रिफर्म गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
एकता चाहियो। हस् हस्, ल यहाँलाई, यहाँ दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय दिनुभयो र यहाँहरूको तर्फबाट पनि अघि उहाँले भने जस्तै दुवैजनाको आफ्नो कोणबाट योगदान गर्नुहोला नेपालको शैक्षिक रूपान्तरणका लागि। यहाँहरूको आगामी समय अत्यन्तै फलदायी बनोस्, यहाँहरू आफै पनि होइन शिक्षक भएपछि अरूकै हितको लागि काम गरिरहनु भएको छ होइन, अन्तमा शिक्षक हुनुमा गर्व गर्नुहुन्छ होइन।
एकदम एकदम।
एकदम गौरवान्वित छु, गल्ती गरेको छैन, घमण्ड गर्छु हामी, त्यस्तै हो।
हस् हस्, हार्दिक शुभकामना छ, धन्यवाद यहाँहरूलाई।
हस् हस्, धन्यवाद सर, धन्यवाद।
हस्, हामीलाई पनि यो टेलिभिजनमा आउने अवसर दिनुभयो, एउटा दुईवटा कुरा राखियो, अवसरहरू आयो, हार्दिक धन्यवाद गर्न चाहन्छु।
यस, र सरलाई पनि र सरको टिम टेलिभिजनलाई हाम्रो संस्था र हाम्रो व्यक्तिगत तर्फबाट पनि सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। युग रूपान्तरणका यही नै हो हाम्रो उद्देश्य भनेकै नेपालको चाहिँ नि सर्वाङ्गीण विकासका लागि, सर्वपक्षीय विकासका लागि चाहिँ कसरी योगदान गर्न सकिन्छ भनेर हामी टेलिभिजन मार्फत यो अभियान पनि सुरु गरेका छौँ। र आजको श्रृङ्खलामा हामीले शिक्षा क्षेत्रको सुधारका लागि नेपालको राजनीतिक दल, नेपालको नागरिक समाज, नेपालका चाहिँ नि शिक्षकहरू, नेपालका युवाहरूको भूमिका कस्तो रहनुपर्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख आदरणीय भवानी प्रसाद पौडेल सर र सँगसँगै चामुण्डा माध्यमिक विद्यालय, उत्कृष्ट विद्यालय हो चामुण्डा माध्यमिक विद्यालय, चामुण्डा माध्यमिक विद्यालयका प्रधान अध्यापक आदरणीय गुणाराम आचार्य सर हुनुहुन्थ्यो। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।